दर्शकवृन्द नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ देश दुनियाँका ताजा र महत्त्वपूर्ण समाचार अपडेट लिई तपाईहरूमा आज पनि उपस्थित भइसकेका छौँ। तपाई हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस्, साथै नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका पहिलो तथा मुख्य खबरतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन आज अमेरिका जाँदैछन्। उनले आउँदो बुधबार संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यसको अघिल्लो दिन मंगलबार संयुक्त राज्य अमेरिकाका राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा उनी सहभागी हुने कार्यक्रम रहेको छ। यस्तै संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य शिखर सम्मेलन र जलवायु महत्वाकांक्षा शिखर सम्मेलन लगायतका कार्यक्रमलाई पनि प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्ने तालिका रहेको छ। उनले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग भेटवार्ता गर्नुका साथै विभिन्न देशका आफ्ना समकक्षीसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम पनि तय भएको छ। प्रधानमन्त्रीको भ्रमणमा उनकी छोरी गङ्गा दाहाल, परराष्ट्र मन्त्री एनपी साउद, परराष्ट्र सचिव भरतराज पौडेल लगायत सहभागी हुनेछन्। प्रधानमन्त्री प्रचण्ड संयुक्त राष्ट्रसङ्घको 78औं महासभालाई सम्बोधन गरेर असोज 5 गते भने न्युयोर्कबाटै चीन जाने कार्यक्रम रहेको छ। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणका क्रममा ऊर्जा, भौतिक पूर्वाधार, यातायात, कृषि लगायतका विषयमा द्विपक्षीय छलफल र केही विषयमा समझदारी हुने सरकारले बताएको छ। यसैबीच यता नेकपा एमालेका सांसद रघुजी पन्तले प्रधानमन्त्रीको चीन भ्रमणमा नेपाल चीन विद्युत व्यापारको विषयमा छलफल गर्नुपर्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले नेपालको विद्युत व्यापार भारतसँग निर्भर रहँदा भारतले दबावमा राख्न सक्ने भन्दै चीनसँग पनि व्यापार हुनुपर्ने बताएका हुन्। उनले चीनसँग विद्युत व्यापार गर्ने सम्बन्धमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रमणको बेलामा छलफल गर्नुपर्ने बताए। यस्तै बीआरआई परियोजनालाई पनि अगाडि बढाउनु पर्ने उनले बताए। उनले प्रधानमन्त्रीले अमेरिका हुँदै चीन जानु उपयुक्त नहुने पनि बताए। त्यसैगरी चीनसँग 3-4 वटा नाका खोल्नु पर्ने पनि उनले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले भ्रमणका बेलामा प्रधानमन्त्रीले देशको राष्ट्रियता, राष्ट्रिय अखण्डता, सार्वभौमिकतालाई असर नगर्ने गरी काम गर्नुपर्ने बताएका छन्। यस्तै उनले नेपाली भूमिको सम्बन्धमा पनि कूटनीतिक रूपमा स्पष्ट रूपमा कुरा गर्नुपर्ने बताए। प्रधानमन्त्रीको भ्रमणपछि तेल र रेलको समस्या समाधान हुने पनि उनले विश्वास व्यक्त गरेका छन्। त्रिभुवन विमानस्थलबाट भइरहेको सुन तस्करी सञ्जालको प्रारम्भिक अनुसन्धानमा बागमती प्रदेशका खानेपानी तथा सिँचाइ मन्त्री तीर्थ लामाको संलग्नता खुल्ने आधार भेटिएका छन्। काठमाडौँ प्रहरी परिसरको टोलीले विमानस्थल बाहिरबाट भदौ 25 गते बाबुल दोङ सहितबाट बरामद गरेको मलद्वारमा लुकाई ल्याइएको सुन प्रकरणमा काभ्रे काङ्ग्रेसका सभापति समेत रहेका तीर्थ लामाको कनेक्सन देखिएको हो। मन्त्री लामाको विशेष सहयोगी मानिने विकास लामाले विगतमा दुबई बसेकै बेलादेखि सुन तस्करीको काम गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। उनलाई काङ्ग्रेसबाट समानुपातिक उम्मेद्वार बनाउन समेत जिल्ला सभापति तीर्थ लामाले सिफारिस गरेका थिए। पछिल्लो पटक बरामद भएको 1 किलो सुन प्रकरणमा हालसम्म प्रहरीले काभ्रेको खानी खोला गाउँपालिका 3 घर भई पनौती नगरपालिका 5 बस्ने बालुलाल दोङ, रोसी गाउँपालिका 3 घट्टीखोलाका जगत लामा र महाभारत गाउँपालिका 3 सानो पोखराका मिङ्गा दोर्जे स्याङताङलाई पक्राउ परेको छ। सोही गिरोहमा संलग्न खुलेका तरुण दलका केन्द्रीय सदस्य विकास लामा भने प्रहरीले खोजेपछि फरार भएका छन्। काङ्ग्रेस जिल्ला सभापति तथा प्रदेश मन्त्री तीर्थ लामाका निकट सहयोगी विकास काङ्ग्रेसको बागमती प्रदेश प्रचार तथा प्रचार विभागका समेत मनोनित भएका थिए। यही अघि गिरोहले पटक पटक ठूलो मात्रामा सुन तस्करी गर्ने गरेको अनुसन्धानमा खुलेको छ। विकास विगतमा पनि आपराधिक काममा संलग्न रहेर जेल बसेपछि छुटेका व्यक्ति हुन्। पक्राउ परेकाहरूले सुन तस्करीमा विकास लामाको नाम पोलेपछि तीर्थको समेत संलग्नता खुल्ने भएकाले काभ्रे खोलामा खैला बैला मचिएको छ। पक्राउ परेका मध्ये एकजना बाबुल दोङ माओवादी केन्द्रका सांसद सूर्यमान दोङ निकट रहेको बताइएको छ। अभियुक्तबाट बरामद भएको क्रेटा गाडीबाट मन्त्री तीर्थ लामाले काटेको चेक समेत भेटिएपछि उनको भने संलग्नता देखिएको बताइएको छ। प्रहरीले गरेको प्रारम्भिक अनुसन्धानमा काभ्रेको महाभारत गाउँपालिका गोगुल्देश स्थित विकास योजन लामाको व्यावसायिक साझेदारका रूपमा मन्त्री तीर्थ र भुम्लु गाउँपालिकाका उपाध्यक्ष जितेन्द्र मान तामाङ समेत देखिएका छन्। जितेन्द्र पनि नेपाली काङ्ग्रेसका नेता नै हुन्।
सरकारले संविधान दिवसका अवसरमा दिने विभूषण वितरण तत्कालका लागि स्थगन गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्रिपरिषद बैठकले सो निर्णय गरेको हो। विगतमा संविधान दिवसका अवसरमा विभूषित हुनेको नामावली सार्वजनिक हुँदै आएको थियो। संविधान दिवसको अवसरमा सम्माननीय राष्ट्रपतिज्यूबाट प्रदान गरिने विभूषण वितरणलाई मर्यादित एवं थप व्यवस्थित गरी विभूषणको गरिमा बढाई राष्ट्रको सम्मानको रूपमा स्थापित गर्न अन्तर्राष्ट्रिय अभ्यास र विभूषण सम्बन्धी प्रचलित कानून समेतको अध्ययन गरी 3 महिनाभित्र प्रतिवेदन पेश गर्ने गरी कार्यदल गठन गर्ने, हाललाई विभूषण वितरण कार्य स्थगन गर्ने मन्त्रिपरिषद बैठकको निर्णयमा उल्लेख गरिएको छ। बैठकले नेपाल नागरिकता तेस्रो संशोधन नियमावली 2080 स्वीकृत गर्ने निर्णय गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माका अनुसार मन्त्रिपरिषद बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण स्वीकृत गरेको हो। कर प्रणालीको सुधारका लागि पूर्व मन्त्री विद्यार मल्लिकको संयोजकत्वमा एक समिति गठन गर्ने निर्णय पनि भएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङले इलाका प्रहरी कार्यालय धरानका प्रमुख डीएसपी नवराज मल्ललाई तत्काल सरुवा गरिदिन माग गर्दै गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई पत्र लेखेका छन्। बुधबारको मितिमा आवश्यक कारवाही शीर्षकमा पठाइएको पत्रमा उनले मल्लले स्थानीय सरकारले भनेको नटेरेकाले तत्काल सरुवा गरिदिन माग गरेका हुन्। इलाका प्रहरी कार्यालय धरानका कार्यरत प्रहरी नायब उपरीक्षक डीएसपी नवराज मल्लले स्थानीय सरकारले भनेको नमान्ने, पत्र नपठाई केही गर्न नमान्ने, ढुङ्गा गिटी तस्करलाई पक्राउ गर्न जान नमान्ने, स्थानीय शान्ति सुरक्षामा केही नगर्ने, स्थानीय सरकारको सुरक्षा गर्न नसक्ने मेयर साम्पाङले भनेका छन्। सार्वजनिक जग्गा अतिक्रमण तस्करको अराजकता गतिविधि रोक्न प्रहरीको सहयोग माग्दा समयमा कहिले नआउने, ढिलो आएर पर बसेर मूर्दर्शक बन्ने भन्दै हर्कराज साम्पाङले यस्तो लेखेका छन्। साथै मल्लमाथि उनले आफूलाई गाली, बेइज्जती र आक्रमण गर्न खोज्ने मान्छेलाई पक्राउ गरी छानबिन गर्न नमानेको पनि आरोप लगाएका छन्। पछिल्लो समय एकपछि अर्को विवादमा पर्दै आएका मेयर साम्पाङले आफूले भनेको नटेरेपछि मल्लको सरुवामा जोड गरेका हुन्। संघीय सरकार माताहत रहने गरेको प्रहरीले आफ्नो निर्देशन नमानेको आरोप उनले लगाएका हुन्। यसअघि गत भदौ 23 गते डेंगी विरुद्ध अभियान चलाउँदै धरान 15 पुगेका मेयर साम्पाङलाई वडावासी अशोक लिम्बूले प्रश्न गरेका थिए। आफूले प्रश्न गरेकै भरमा लिम्बूलाई नगर प्रहरी लगाएर पक्राएका साम्पाङले त्यस घटनालाई जोडेर पनि मल्लको सरुवा गरेका हुन्। उक्त प्रकरणमा पक्राउ परेका लिम्बूलाई जिल्ला प्रहरी कार्यालयले मुद्दा चलाउन नपार्ने भन्दै छाडिदिएको थियो। त्यसपछि 2 दिन अघि उपमेयर आइन्द्र विक्रम बेघाका भाइलाई घरमै आएर आक्रमण गरेको प्रकरणमा पनि मेयरले मल्लको आलोचना गरेका छन्। तर प्रहरीको पटके सूचीमा परेका मेयर बेघाका कान्छा भाइ विष्णु बेघा पनि अहिले प्रहरीको हिरासतमा रहेका छन्। सरकारले प्रतिनिधि सभामा दर्ता गराएको विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 शिक्षकको हक हितमा नभएको भन्दै माइती घरमा शिक्षकहरूले विधेयकको ड्राफ्ट जलाएका छन्। हिजो शुक्रबार राहत शिक्षकहरूले संसदमा दर्ता भएको शिक्षा विधेयकले शिक्षकहरूको अधिकार कुण्ठित गर्ने गरी आएको भन्दै विधेयक जलाएर सांकेतिक विरोध जनाएका हुन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष खेमराज अधिकारीले सामुदायिक विद्यालयमा कार्यरत देशभरकै 40,000 राहत शिक्षकको हक अधिकार कुण्ठित गर्ने गरी सरकारले विधेयक ल्याएको बताए। उनले विगतमा गरेका सम्झौता विपरीत मस्यौदा ल्याइएको भन्दै आफूहरूलाई मान्य नहुने बताए। अधिकारीले भदौ 27 गते विधेयक संसदमा दर्ता भएको भन्दै सो दिन आफूहरूको लागि कालो दिन भएको पनि बताएका छन्। अधिकारीले भने, हामी सामुदायिक विद्यालयमा कार्यरत देशैभरि 40,000 राहत शिक्षक छौँ। विगत लामो समयदेखि सामुदायिक विद्यालयमा 18 वर्षदेखि कार्यरत राहत शिक्षकलाई 12 वर्षपछि नेपाल सरकारले शिक्षा ऐनको ड्राफ्ट संसदमा प्रस्तुत गरेको छ। विगतमा गरेका सम्झौता विपरीत ड्राफ्ट आएको छ। सरकारले 20,000 शिक्षकलाई विस्थापित गर्ने गरी विधेयक ल्याएको छ। विधेयक 27 गते आएको हो र त्यो दिन कालो दिन हो। त्यसैले विधेयकको विरोधमा हामीले यो ड्राफ्ट जलाउँदैछौँ। सामुदायिक विद्यालयमा कार्यरत राहत शिक्षकहरूलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थानीय व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो माग हो भन्दै उनीहरूले बताएका छन्। गत भदौ 5 गतेदेखि 7 गतेसम्म बसेको केन्द्रीय समिति बैठकबाट पारित भएका निर्णय भन्दै अध्यक्ष माधव कुमार नेपालले बिहिबार जारी गरेको अन्तरपार्टी निर्देशनले एकीकृत समाजवादीमा भुइँचालो ल्याइदिएको छ। उक्त पानीमा कैयौं नेताहरूको जिम्मेवारी बाँडफाँड र हेरफेर भएको थियो। अध्यक्ष नेपालले केही नेताहरूलाई बढुवा गराएका थिए भने केही केन्द्रीय परिषद र केन्द्रीय समितिमा मनोनित भएका थिए। तर उक्त अपानीलाई लिएर सम्मानित नेता झलनाथ खनालले गम्भीर आपत्ति र असहमति प्रकट गरेका छन्। उनले अध्यक्ष नेपालले जारी अपानीलाई अत्यन्तै खतरनाक भनेका छन्। खनालले शुक्रबार पार्टी सम्बन्ध अखिल नेपाल महिला संघको तीज विशेष कार्यक्रममा अध्यक्ष नेपालले जारी गरेको अपानीलाई खतरनाक संज्ञा दिँदै आफूसँग कुनै सल्लाह नभएको पनि बताएका छन्। शुक्रबार खनालले सञ्चार माध्यमहरूसँगको प्रतिक्रियाका क्रममा अध्यक्ष नेपालले पार्टीमा कोत पर्व नै गराउन खोजेको गम्भीर टिप्पणी गर्दै यसलाई कुनै हालतमा नस्वीकार्ने बताएका छन्। अध्यक्ष नेपालकै सचिवालय पनि अपानीमा असन्तुष्ट भएको छ। नेपालका सहयोगी एवं केन्द्रीय सदस्य मोहन गौतमले अपानीमा उल्लेख भएका मनोनयन र जिम्मेवारी हेरफेरलाई लिएर व्यापक असन्तुष्टि, विरोध, विधि र मापदण्डप्रतिका कतिपय प्रश्नहरू जायज मात्रै नभएर 100% सही रहेको उल्लेख गरेका छन्। यस्तै अपानीमा अनेक कमजोरी छन्, यसलाई स्वीकार गर्दै सच्याउन सके मात्र नेतृत्व र पार्टी स्थापित हुन्छ। यो रूपान्तरणको टर्निङ पोइन्ट पनि हुन सक्छ उनले भनेका छन्। कुनै गलत भयो भन्दैमा त्यसबाट टाढा हुने होइन, भित्रै बसेर गल्तीलाई हटाउनु, असलहरू बीच सहकार्य गरौँ भन्दै उनले बताएका थिए। यो अपानीलाई लिएर सम्मानित नेता झलनाथ खनालको सचिवालयले बिहिबारै आपत्ति जनाइसकेको थियो भने खनालका स्वकीय सचिव कृष्ण काफ्लेले पनि आपानी पार्टीमा छलफल नगरी कोठाभित्रबाट आएको कडा टिप्पणी गर्दै देशभरमा दिएको असन्तुष्टिलाई ख्याल गरेर तत्काल सच्याउनु पर्ने बताएका थिए। यस्तै आम कार्यकर्ताको भावना अनुसार अपानीमा भएका गल्तीलाई सच्याउने काम नभए एमाले भन्दा खराब बाटोमा समाजवादी पुग्ने चेतावनी भट्टराईले बिहिबार दिएका थिए। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। स्वचालित मूल्य प्रणाली अनुसार आज राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाइएको छ। निगमले यस्तो जनाएको छ। निगमका अनुसार पेट्रोलमा प्रति लिटर 1 रुपियाँ र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 3 रुपियाँ मूल्य वृद्धि गरिएको हो। अब पहिलो वर्गमा पेट्रोलको मूल्य 180 रुपियाँ 50 पैसा, दोस्रो वर्गमा 182 रुपियाँ र तेस्रो वर्गमा 183 रुपियाँ पुगेको छ। त्यस्तै डिजेल तथा मट्टीतेल पहिलो वर्गमा 170 रुपियाँ 50 पैसा, दोस्रो वर्गमा 172 रुपियाँ र तेस्रो वर्गमा 173 रुपियाँ पुर्याइएको निगमले जानकारी दिएको छ। पहिलो वर्गमा 4 आली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भालबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज पर्छन्। यस्तै दोस्रो वर्गमा सुर्खेत र दाङ पर्छन्। तेस्रो वर्गमा भने काठमाडौँ, पोखरा र दिपालय पर्ने निगमले जानकारी दिएको छ। नेपालका अस्पताल र स्वास्थ्यकर्मीको व्यवहारप्रतिका आक्रोशले सामाजिक सञ्जाल बेला बेलामा तान्ने गरेको छ। त्यस्तैमा अभिनेत्री ऋचा शर्माले पनि सामाजिक सञ्जाल मार्फत स्वास्थ्य क्षेत्रप्रति आक्रोश पोखेकी छन्। टाउकोमा चोट लागेका छोराको आभ्यानको उपचार गर्न चान्डोलको कोपिला क्लिनिकमा पुगेकी उनले त्यहाँका कर्मचारीले गरेको व्यवहार र स्वास्थ्यभन्दा पैसालाई दिएको महत्त्वको विषयमा सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी छिन्। आज बिहान 11:30मा छोरा बिहानको प्री स्कुलमा बेन्चबाट लडेर टाउकोमा चोट लागेको र टुटुलुलको आएको छ भनेर फोन आएपछि म केही मिनटमा त्यहाँ पुगेँ। म त्यहाँ पुग्दा छोरा दुखेर रोइरहेको देखेपछि मैले स्कुलको प्रधानाध्यापिकासँग मिलेर त्यहाँबाट मात्र 2 घर पर चान्डोल स्थित कोपिला क्लिनिक गएँ। त्यहाँ उनले अगाडि भनेकी छन्, त्यहाँ पुग्ने बित्तिकै रिसेप्सनमा मैले इमर्जेन्सीमा डाक्टर बोलाइदिनुहोस्, मेरो बच्चालाई चोट लागेको छ भन्दा हुन्छ, तर पहिला मेम्बरसिप रजिस्ट्रेसन गराउनुहोस्, किनकि यो तपाईँको पहिलो चोटि हो। रजिस्ट्रेसन शुल्क 4800 र थप डाक्टर जाँच शुल्क भन्ने जवाफ पाएँ। आफूले सबै गर्नुला, डाक्टर बोलाइदिनुहोस् भन्दा फेरि पहिला रजिस्ट्रेसन गर्नुहोस् भनेर त्यहाँको व्यवहार देखेपछि घिन नै लागेको उनले उल्लेख गरेकी छन्। यस्तै मैले मेरो बच्चालाई लिएर तुरुन्त उसलाई देखाइरहेको डाक्टर कहाँ लगेँ। कुरा 4500को थिएन, कुरा एउटा बच्चाको चिकित्सालय जस्तो ठाउँ, त्यो पनि निजी सुविधा विश्वास दिलाउने ठाउँमा चिकित्सालयलाई एउटा बच्चाको स्वास्थ्यभन्दा पैसा कमाउने भावना बनाउने दुःखद दुष्प्रयासको थियो। कुरा चोट कतिको थियो होइन, कुरा कुनै पनि बिरामीले पाउनुपर्ने आकस्मिक र अस्पतालकालीन अवस्थामा मेडिकल सुविधाको थियो। म बोल्दैछु किनकि यति कति आमा र बिरामीका परिवारले त कसो विपद आइपर्दा पनि बोल्ने ठाउँसम्म पाउँदैनन्। आज एउटा नायिका होइन, एउटा आमाको गुनासो हो र एउटा सचेत नागरिकको भन्दै उनले यस्तो थपेकी छन्। यस्तै थुप्रै फिल्म अभिनय गरेकी ऋचा पछिल्लो केही समय यता अभियानभन्दा बाहिर छिन्। आमा बनेपछि छोरा अभियानलाई समय दिन उनले अभियानबाट केही समय आफूलाई टाढा राखेकी हुन्। ऋचा अभिनीत पछिल्लो फिल्म ची मुसी ची केही अगाडि प्रदर्शनमा आएको थियो।